कति बज्यो? 4:31 भयो। आज कहाँ जान थाल्यो अरे हामी?
अनन्तलिङ्गेश्वर।
आज हामी अनन्तलिङ्गेश्वर जान थाल्यो। त्यहाँभन्दा माथि भ्यू टावर पनि छ। अनि भ्यू टावर हामी जान भ्याउँछ कि भ्याउँदैन थाहा छैन। उकालो रोडमा छ। झुलुङ्गे पुल सुल सबै छ। ल भ्यायो भने छिट्टो कुद्दै जान्छौँ। अनि आज धेरै भिडियो नि बनाइँदैन, ठिक्क ठिक्क बनाइन्छ। ल बाई बाई। यो एउटा अजीब खालको फुल हो कि के हो, मस्यौरा जस्तै रहेछ। के हो रहेछ यो? हेर्दा त प्लास्टिकको जस्तो पनि छ है, एउटा टिप्यौँ।
अब हामी टावरमा पुग्न लाग्यौँ, भ्यू टावरमा। कति अब कति 15-10 मिनट पुग्छौँ होला।
बाटो चाहिँ यस्तो छ, यताबाट पिचको बाटो छ, पिच त छैन, ग्राभल जस्तो चिप्लो बाटो छ माटोको।
भ्यू टावर भ्यू चाहिँ देखियो।
अनि यो सिँढीबाट माथि भ्यू टावर छ, भूत बङ्गला जस्तो छ। सनराइज भइरहेछ।
गाँजा खाने ठाउँ जस्तै छ कि ठाउँ।
त्यो पुरानो जमानाको स्कुल छ, स्कुल होइन त्यो के के हो?
स्कुल होला, त्यो स्कुल।
अनि केही कोही पनि छैन, केही पनि छैन, खाली छ।
राति आएर बिडी चुरोट गाँजा सब खाने ठाउँ त्यहीँ जस्तो छ।
भूतको वासस्थान भन्दा नि हुन्छ।
ल। ए, हामीले त्यहाँ बनाएको थियौँ होइन?
हामी त्यहाँ भिडियो बनाएको थियौँ। अस्ति नै आउँदाखेरि चाहिँ हामी ठ्याक्क 5:36मा पुगेको थियौँ माथि। अहिले चाहिँ 5:25 भयो। 36मा पुग्न सक्छौँ कि माथि, खै पुग्यो भने त एक्ज्याक्ट सिमिलर टाइम हुन्छ। ल ल, हामी अघि भनेको भूत बङ्गला हो कि स्कुल हो कि के हो, आइपुग्यौँ। अब आउने बाटो चाहिँ यहाँबाट हो। हामी चाहिँ यो सिँढीबाट आयौँ यहाँबाट। अस्ति नै आएको भन्दा चाहिँ धेरै छिटो आइपुग्यौँ। अहिले ठ्याक्कै कति भएको छ? 27 भएको छ। 27मा आइपुगिसक्यौँ। योभन्दा माथि भैरवस्थान छ। भैरवस्थान चाहिँ म्यापमा 7 किलोमिटर देखाएको छ। एक दिन जानुपर्छ, भिडियो आउँछ त्यसको नि कुनै दिन। अहिले यतिले चित्त बुझाउनुपर्छ। हेर्दै कस्तो भूत बङ्गला स्टाइल ठाउँ छ। यो पुरानो जमानाको के हो के हो। उता माथि चाहिँ रिसोर्टहरू हो कि के हो, होटलहरू जस्तो छ। अब यो माथिको टुर गरौँ। अस्ति आउँदा डरै लागेको थियो, के छ के छ जस्तो लागेको थियो।
अहिले पनि डराउनै पर्छ जस्तो लाग्छ है।
जाउँ त अगाडि। यता रुम पनि देखाउने हो कि?
भ्यू टावर
म्यापमा चाहिँ भ्यू टावर देखाउँछ है। यो के हो क्या यस्तो बिजोग ठाउँ? जाउँ जाउँ। कस्तो थाकेको, पुरा घामको एउटा रे आएको छ।
यहाँ त तपाईँलाई त्यो जिते भइसक्यो
यस्तो छ र मैले यादै छैन।
ए बम राख्ने कि हेलिकप्टरबाट। त्यसै बिल्डिङ।
यहाँ बारदली जस्तो छ। अनि सनराइज देखिरहेको छ। यहाँबाट चाहिँ तलको भ्यू देखिन्छ, भक्तपुर एरिया। पल्युसन हो कि कुहिरो, पल्युसन नै जस्तो छ।
के लेखा?
फेरि सबै रुम उस्तै उस्तै छ यहाँको। ऊ त्यो तल हामी आएको बाटो। अब यहाँभन्दा माथि पनि छत छ, छतमा जाउँ अब। यसलाई के भन्छन् यो खानेकुरालाई?
किन?
यो खानेकुरो छ नि,
खानेकुरो
आशा अरे, यो त पुरा त्यो निराश अरे हुन्छ नि, पुरै त्यो भूतकै बङ्गला जस्तो।
आशा निराश तल त अघि के लेखाएको थियो।
ए यति नै थियो भूत बङ्गला। अब 31 भयो, 5:31। बिस्तारै लाग्नुपर्छ जस्तो छ तलतिर होइन।
राम्रो छ है यहाँबाट भ्यू त।
उता चाहिँ के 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 छ है। हामीले जाने भने त्यो के अरे भैरव स्थान भनेको चाहिँ यहाँबाट माथि जस्तो लाग्यो होइन, यहाँबाट माथि होला। यो ठाउँबाट चाहिँ 7 किलोमिटर भनेर देखाएको थियो म्यापमा। ऊ त्यो हो कि त कि अझै उता माथितिर हो, त्यो एक्ज्याक्टली थाहा भएन। बाटो पनि यही होला जस्तो लाग्छ है मलाई। अब त्यो रोडबाट 7 किलोमिटर कि कताबाट एक दिन जानु चाहिँ पर्छ। को यो नेपालीले चान्स पायो भने गर्छ अरे, गर्छ गर्छ।
ओली होइन कि ओली प्रचण्ड हो कि।
ल रेकर्ड थिचेर आएँ म। फोकसमै होला नि।
ल अब के के कुरा गर्ने त अब?
यहाँसम्म आउँदा कस्तो फिल भयो भन्ने कुरो क्या। बिहान आउनु त अल्छी लागिरहेको थियो नि त, उठ्नै अल्छी लागेको थियो।
बिहान उठेर हिँडेपछि त जाँगर आउने रहेछ कि। अनि
बिहान त अब अलार्म बजेपछि एकचोटि फेरि सोचौँ जाने हो कि होइन भन्ने भइरहेको थियो।
म त अलार्म बजेपछि 10 मिनट त सुत्छु नि, अनि त्यो उठ्छु।
त्यसपछि हिँडिन्छ, आधी बाटो कुकुरको टेन्सन हुन्छ,
हिँडेपछि त रमाइलो हुन्छ है त।
अनि त्यो माथिको त्यो सुवर्णेश्वर कटिसकेपछि अलिअलि रमाइलो हुँदै जान्छ। अनि यता जङ्गलतिर आएपछि त अर्कै मजा आउँछ।
यहाँ पुरै शीतल फ्रेस हुन्छ।
पुरा शीतल। अहिले त यो ठाउँ आउनु त पुरा हाइकिङवाला भाइब आउँछ। त्यो उता डोलेश्वर त्यो प्लेन क्र्यास भएको ठाउँतिर यताउता भन्दा यो अलिकति डिफ्रेन्ट छ।
त्यही।
यो पुरै सिँढी पनि छ, जङ्गल पनि छ, मन्दिर पनि छ।
यहाँ त त्यो ट्रेकिङ हाइकिङ आए जस्तै हुन्छ।
ट्रेकिङ आएको जस्तै हुन्छ। अझ योभन्दा माथि जान पाएको भए हुन्थ्यो। अब स्याटरडेतिर गइन्छ होला होइन?
स्याटरडेतिर जान्न।
कहाँ?
हाम्रो कहाँ?
भैरवस्थान।
भैरवस्थान। यहाँबाट कति 7 किलोमिटर?
यहाँबाट 7 किलोमिटर थियो म्यापमा।
पुगिन्छ त।
पुग्नै पऱ्यो। तर 7 किलोमिटर भने मात्र होला। अब त्यो यो बाटो गयो भने छिटै पुगिन्छ जस्तो लाग्छ मलाई रोडभन्दा।
हुनसक्छ।
अब 5:43 भयो। अब चाहिँ हामीले घरतिरको बाटो लाग्नुपर्छ। ल यति नै थियो यहाँसम्मको भिडियो। यहीँ कन्क्लुजन हानिदिउँ कि क्या?
यहीँ सक्दा पनि हुन्छ।
ठिक, ल बाई बाई। खै त?
स्टिक चाहिन्छ।
त्यो स्टिक थियो त, त्यसले हुन्छ होला। कस्तो नभयो। ल भयो, त्यहाँ उभो छ, कति आउँछ हेरौँ।
तल।
खै कति आएको छ खै?
कसरी थाहा पाउनु?
टाउकोसम्म आएको छ।
टाउकोसम्म आएको छ? हात माथिको?
हात आएको छ, हात आएको छ। बोल त एकचोटि।
हेलो निशन दाइ, के छ?
रेकर्ड त
रन्डी एफटी भएन।
रेकर्डै भएर हिँड्छ। खै ल।
के छ निशन दाइ, के खानु भयो आज?
ल अब हेरौँ त त्यसको टाउको। ल त रेकर्डै भएन क्या हो?
रेकर्ड भएन कि साउन्डै आएन।